काभ्रेमा यात्रुवाहक बस दुर्घटना हुँदा मृत्यु भएका 8 जनाकै पहिचान खुल्यो। को को रहेछन् त? हेर्नुहोस् लिस्ट सहित पुरा भिडियो। दर्शकहरू, काभ्रेको नवबुद्ध नगरपालिका 2 स्थित बुच्चाकोटमा यात्रुवाहक बस दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। शुक्रबार दिउँसो करिब 2 बजे बनेपाबाट रोसी गाउँपालिका 6 स्थित सुघुरेतर्फ जाँदै गरेको बा 3 ख 8398 नम्बरको बस बुच्चाकोटमा सडकबाट करिब 300 मिटर तल खोचमा खसेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी उपरीक्षक रविन कार्कीले जानकारी दिएका छन्। बसमा कुल 24 जना सवार थिए। दुर्घटनामा घाइते भएका 16 जनाको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनामा मृत्यु हुने 8 जनाको सनाखत समेत भएको छ। मृतकहरूमा सिन्धुलीको घ्यालेक गाउँपालिका 4 का 22 वर्षीय सुरमा लामा, नेपाली सेनामा अलमदारका रूपमा कार्यरत दैलेखका 30 वर्षीय बमबहादुर भण्डारी, रोसी गाउँपालिका 6 का 73 वर्षीय मेघबहादुर तामाङ छन्। यस्तै रोसी 6 का 75 वर्षीय इन्द्रबहादुर तामाङ, 55 वर्षीय राजु तामाङ, रोसी 7 की 34 वर्षीय फुलमाया तामाङ, 60 वर्षीय माया लामा र रोसी 8 की 60 वर्षीय प्यारी माया तामाङको पनि दुर्घटनामा मृत्यु भएको छ।